यहाँ चाहिँ संघीय संरचना, राजनीतिक दल र नागरिक समाजको भूमिका विषय संवाद कार्यक्रम। मैले त एउटा यस्तो मानिस खोजिरहेको छु, देशमा जसले शान्ति ल्याउन सक्छ त्यसैलाई मैले खोजिरहेको छु। तर आज भाषण धेरै हुन्छन्, तर यो शान्तिको लागि पहल कदमी गरेको, शान्तिको भूमिका खेलेको मैले देखेको छैन। किन छैन भन्नुहुन्छ भने आज सरकारका त्यस्तै रवैया छन्, प्रतिपक्षका त्यस्तै रवैया छन्, पत्रकारका त्यस्तै रवैया छन्, नागरिक समाजका त्यस्तै रवैया छन्। मैले त्यो देखेको छु। मैले नबुझेको हुनसक्छ तल कुरो, मैले त्यस्तो देखेको छु। अब अदालतले एउटा आदेश दिएको छ, सरकारले एउटा एउटा गर्छ, त्यो के हो, कानुनी कुरा हो कि गैर कानुनी हो? अब मैले आज बिहान आन्दोलन देखेँ काठमाडौँमा, अदालतले चाहिँ घरहरू नभत्काउनु भनेर आदेश दिएको छ, सरकारले भत्काएको छ भनेर बिहान त्यो उसमा चाहिँ तपाईँको चाहिँ काठमाडौँमा चाहिँ तपाईँको चाहिँ आन्दोलन गरेको देखेँ मैले। अब सरकारले पनि सबैलाई समेटेर लान सक्ने केपेबल सरकार हुनु पर्यो, सबैलाई समेटेर लानु पर्यो। प्रतिपक्षले पनि सधैँभरि हामी विपक्षमा हो भनेर भन्न भएन, ऊ पनि त भोलि सत्तामा जाने होला। प्रतिपक्षले सानो कुरा पायो भने यो अधिनायकवाद भयो, अनि यो भयो, अनि त्यो भयो, आफूले अधिनायकवाद गरेको बिर्स्यो नि, तर अर्कालाई दोष लगाउने। हाम्रो बानी के छ भने आफूले के गर्ने थाहा छैन, अर्कालाई मात्रै दोष थुपार्ने यस्तो बानीहरू परिरहेको छ। त्यस कारणले चाहिँ हामीबाट सबै सुध्रियौँ भने यो देश सुध्रिन्छ, होइन भने चाहिँ यो देश सुध्रिने मैले छन्द देखेको छैन।